म हजुरकै आवाजबाट, लाइभ आवाजबाट सुन्न चाहन्छु।
हजुर। घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो केही खबर नपाएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर। यस्तो थियो।
यो गीत प्रत्येक नेपालीको ढुकढुकी बन्यो। आज पनि यो गीत उत्तिकै महत्त्वपूर्ण छ। आज पनि आजको अवस्थालाई, देश नेपालको स्थितिलाई निहाल्ने हो भने 85-90% युवाहरू विदेशी रहेको अवस्थामा यो गीत उत्तिकै कालजयी छ, उत्तिकै जीवन्त छ। बहुमूल्य योगदान दिइसक्नु भएकी हरिदेवी कोइरालाको निवासमा अहिले म आइपुगेको छु। सुन्दर पोखरा लेक साइडमा जन्मिनु भएकी हरिदेवी कोइराला, जति पोखरा सुन्दर छ, विश्वकै नमुना सहर छ, त्यस्तै सुन्दर हृदयको व्यक्तित्व पनि हुनुहुन्छ। नेपाली लोक सङ्गीतलाई प्रवर्धन गर्ने, हुर्काउने र विश्व बजारमा चिनाउने उद्देश्यसहित उहाँले नेपाली लोक सङ्गीतलाई विशाल योगदान दिइसक्नु भएको छ। उहाँ 300 भन्दा बढी राष्ट्रबाट पुरस्कारहरूबाट देश नेपालले उहाँलाई सम्मान गरिसकेको छ। नागरिक तहबाट राष्ट्रिय पुरस्कारहरू पनि प्राप्त गरिसक्नु भएको छ भने उहाँका 100वटा भन्दा बढी एल्बमहरू बजारमा आइसकेको छ। उहाँका कृतिहरू, पुस्तकहरू 8वटा प्रकाशित भइसकेको छ र निरन्तर उहाँले यो माटोको लागि, यो साङ्गीतिक क्षेत्रको लागि, साहित्यको लागि के दिन सक्छु भनेर रात दिन सोचिरहनुभयो र दिइरहनुभयो। उनै उदाहरणीय व्यक्तित्वको साथ अहिले म छु।
TheYaadchannel.com.